उजुरी मात्रै परेर भएन, सप्रमाण पनि चाहिन्छ। आयोगलाई कारवाही गर्नलाई त प्रमाण पनि चाहियो। मान्छेले फल्सको लागि कसैलाई चाहिँ दुःख दिनको लागि पनि बिना प्रमाण अरूको नाम पोलिदिन पनि सक्छ होइन। तर प्रमाणसहित कारवाही गर्दा चाहिँ अहिले हालसालै हिजो मात्रै हामीले निर्णय गरेका छौँ। दुईजना उम्मेदवारलाई यो अहिलेको कारवाही भन्दाखेरि चाहिँ 25,000 जरिवाना र एउटा राजनीतिक दललाई गरेर तिनवटा उम्मेदवार र एउटा दललाई 25,000को दरले, अनि दुईजनालाई कर्मचारीलाई चाहिँ सचेत गराएका छौँ। र यही आचार संहिता लागिरहेको बेलामा आचार संहितालाई ख्याल नगरेर एउटा संस्थानले कर्मचारीलाई चाहिँ निकालिदिएको भन्ने उजुरी परेको थियो। त्यस उजुरीलाई चाहिँ उहाँहरूलाई फेरि पुनर्बहाली गरिदिनु भनेर हामीले निर्देशन दिएका छौँ, निर्णय गरेका छौँ। जिल्लामा आचार संहिता अनुगमन भनेर दुईजना अधिकृत हुनुहुन्छ प्रत्येक जिल्लामा। अब 77 जिल्लामा उहाँलाई अधिकार दिएको छ, आयोगको अधिकार दिएको छ। त्यस हिसाबले 300 सरदर 300 हुन्छ। त्यही पनि अहिले सोद्धाखेरि चाहिँ यहाँबाटको मात्रै कुरा गर्दाखेरि 82 जनालाई चाहिँ स्पष्टीकरण सोधिएको भनेको छ। छजनालाई फेरि सोधिएको चित्त नबुझेर र 57 जनाबाट चाहिँ उहाँबाट चाहिँ जवाफ प्राप्त भएको छ। यसमा मिडियालाई हेर्ने, मिडिया वा प्रिन्ट मिडियाहरूलाई त्यस्तोमा चाहिँ हामीले प्रेस काउन्सिललाई जिम्मा दिया हो, किनभने उहाँहरूसँग एग्रिमेन्टै भएको छ। हामीले डाइरेक्ट नसोधेर प्रेस काउन्सिल थ्रु जाने भन्ने एग्रिमेन्ट गरेको छ। अब अहिले एउटा दुईवटा मिडिया नभनौँ, पत्रकार नै भनौँ न, अब अनलाइन पनि आउँछ उहाँहरूको लाई, उहाँहरूले आचार संहिता उल्लङ्घन गरेको भनेर हामीले प्रेस काउन्सिललाई रिपोर्ट गरेका थियौँ, उहाँहरूले सोधिरहनु भएको छ। अब आजभोलि उहाँहरूको फाइनल रिपोर्ट आउनुपर्छ हामीलाई, आएन भने हामी आफै सिधै उहाँ मिडिया हाउसलाई चाहिँ सोध्नेवाला छौँ।